सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। आज एसईसी को रिजल्ट आइसकेको छ। धेरैजना विद्यार्थीहरूले एसईसी को रिजल्ट हेर्न आउँदैन, त्यसैले मैले यो भिडियो तयार पारेको छु। यो भिडियो हेरिसकेपछि जुनसुकै पनि विद्यार्थीहरूले एसईसी को रिजल्ट हेर्न सक्नुहुन्छ। यसमा मैले दुईटा तरिका बताउने छु। एउटा एसईसी को मात्र जिपिए कसरी हेर्ने, एउटा एसईसीमा मार्कसिट सहित कसरी जिपिए हेर्ने, त्यो पनि म जानकारी गराउने छु। यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईहरुले यहाँ गुगलमा टाइप गर्नुहोला। यहाँ दिएको छ SEENTC.nt.मा क्लिक गर्नुहोला। ठिक छ। अब तपाईहरुले यहाँ एसईसी रिजल्ट हेर्नुभएको होला, यसमा तपाईहरुले क्लिक गर्नुहोला। ल, यहाँ तपाईहरुले एउटा पेज हेर्नुभएको होला। ठिक छ, यहाँ तपाईहरुले हेर्नुभएको होला। यदि तपाईहरुले मात्र जिपी हेर्नु छ भने यहाँ सिम्बल नम्बर टाइप गर्नको लागि भनिरहेछ, तपाईहरुले सिम्बल नम्बर यहाँ टाइप गर्नुहोला। मैले एकजना यहाँ विद्यार्थीको सिम्बल नम्बर लेखेको छु। यो टाइप गरेर म पत्ता गर्छु कि यसको कति जिपी आएको छ, त यहाँ टाइप गर्नुहोला। ठिक छ, ल म टाइप गर्छु 03508348L। ठिक छ, ल यहाँ मैले सिम्बल नम्बर टाइप गरिदिएको छु। तपाईहरुले राम्रोसँग टाइप गर्नुहोला अनि यहाँ सर्चमा क्लिक गर्नुहोला। ठिक छ, ल यहाँ हाम्रो कति जिपी आएको छ भने यहाँ हाम्रो हेराइदिएको छ। ठिक छ, यहाँ 3.38 जिपिए प्राप्त गरेको छ। ठिक छ, त्यसरी त हामी जिपिए हेर्न सक्छौँ, तर अब हामी मार्कसिट कसरी हेर्ने त मार्कसिट हेर्नको लागि यहाँ छेउमा नै हाम्रो ग्रेड सिट दिएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा यहाँ तपाईहरुले यस्तो पेज हेर्न सक्नुहुन्छ। ठिक छ, अब यो पेजमा के के सोधिरहेछ भने म तपाईहरुलाई हेराउँछु। यहाँ सिम्बल नम्बर लेख्नको लागि भनेको छ अनि डेट अफ बर्थ लेख्नको लागि भनिएको छ। तपाईहरुले यो ग्रेड सिट चेक गर्नको लागि तपाईहरुले डेट अफ बर्थ पनि आवश्यक छ अनि यहाँ हाम्रो क्याप्चर छ, त्यो पनि टाइप गर्नुपर्ने हुन्छ। तब म यहाँ सिम्बल नम्बर टाइप गर्छु, जस्तै 03508348L। ठिक छ, मैले यहाँ सिम्बल नम्बर टाइप गरिदिएको छु। अब म डेट अफ बर्थ टाइप गर्छु। यसको डेट अफ बर्थ पनि यहाँ दिएको छ 2066, यसमा ड्यास दिनु होला 05 ड्यास यहाँ 11 छ है। ल मैले यहाँ सिम्बल नम्बर अनि डेट अफ बर्थ टाइप गरिदिएको छु। यति हालिसकेपछि तपाईहरुले यहाँ क्याप्चा कोड पनि हाल्नुपर्छ। यहाँ कति दिएको छ हाम्रो ठुलो आर भी यस अनि सानो ओ दिएको छ। ठिक छ, मैले सेम यहाँ टाइप गरिदिएको छु अनि यहाँ सर्च रिजल्टमा क्लिक गर्नु होला। ठिक छ, ल यहाँ हाम्रो ग्रेड सिट पनि प्राप्त भइसकेको छ। यहाँ हेर्नु त, यहाँ सबै विषयको मार्क र जिपी यहाँ हेराइरहेको छ अनि हाम्रो फाइनल पनि यहाँ 3.38 जिपी पनि हेराएको छ। यसरी गरेर तपाईहरुले आफ्नो एसईसी को रिजल्ट हेर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। हस्त नमस्कार।